Hello guys, welcome to my YouTube channel. आज चाहिँ हाम्रो पोखराको यात्रा सुरु हुँदैछ। हामी दुईजना चाहिँ भर्खर कति बज्यो?
ठ्याक्कै 7:30।
7:30 बजे चाहिँ हामी पोखराको लागि निस्किँदैछौँ। हजुरहरू हेर्दै जानु होला हाम्रो यात्रा कस्तो हुन्छ, म हजुरहरूलाई देखाउँदै जानेछु। हाम्रो यात्रा चाहिँ मुलपानीबाट सुरु भइसकेको छ। हामी चाहिँ नर्लिङ होटलको छेउमा आइपुग्न लाग्यौँ। हेरौँ हाम्रो आजको यात्रा कस्तो हुन्छ। हाम्रो चाहिँ यो बुढाबुढीको चाहिँ फर्स्ट टुर पनि हो र हामी दुवैजना पोखरा अहिलेसम्म पनि गएको छैनौँ। हामी चाहिँ फर्स्ट टाइम पोखरा जाँदैछौँ। मेरो अनुहारको हालत चाहिँ होइन, यो बाटोको धुलोले चाहिँ पुरै यस्तो भइसकेछ होइन। यो कलङ्कीदेखि यो धादिङ क्रस हुँदाको चाहिँ मेरो फेसको हालत हेर्नु कस्तो छ होइन। अनुहारको यस्तो धुलो माटो। चाहिँ यहाँ माछा खाने ठाउँमा आइपुगेका छौँ। कस्तो देखा अनुहार चाहिँ। हामी चाहिँ अहिले मलेखु आइपुग्यौँ होइन। हामी चाहिँ यहाँ मलेखुमा चाहिँ खाजा खाँदैछौँ। खाना चाहिँ खासै खान मन छैन, त्यही भएर चाहिँ हामी यहाँबाट खाजा खाएर हिँड्छौँ। बाबु कस्तो फिल भइरहेछ?
हजुर, रमाइलो भयो,
रमाइलो मात्रै,
एकदम इन्जोय। बुढीसँग पहिलोचोटि लामो यात्रा, बास बस्ने गरी है।
है।
अझै रमाइलो गरौँला, बाटो धेरै छ।
हामी चाहिँ अहिले बन्दीपुर आइपुगेको छौँ होइन। बाटो चाहिँ यति लामो रहेछ होइन, मलाई पनि खासै थाहा थिएन। म त 4-5 घन्टा 6-7 घन्टामा त पुगिहाल्छु नि भन्ने भएको थियो, तर त्योभन्दा चाहिँ धेरै नै टाइम लाग्दो रहेछ। अझै पनि कति 40-50 किलोमिटर त बाँकी नै होला। हेलो, हाम्रो चाहिँ आज पोखराको बसाइ छ होइन। हामी चाहिँ लेकसाइड भएर रुमहरू बुकिङ गरेर चाहिँ फेरि पोखरा बजार घुम्न जाँदैछौँ। हेरौँ पोखरा बजारको चाहिँ हाम्रो घुमघाम कस्तो हुनेछ। अहिले चाहिँ हामी फेवातालको किनारामा डुलिरहेछौँ होइन। फेवाताल चाहिँ यस्तो देखिरहेछ, यो चाहिँ पोखराको भ्यू हो।
हामी चाहिँ अहिले मन्दिर घुमेर फर्किसकेका छौँ होइन। यहाँ बोटबाट चाहिँ मन्दिर आउन आउँदैछौँ। यो चाहिँ माथि हाइटमा शिव मन्दिर जाने बाटो रहेछ। बाटो चाहिँ एकदम राम्रो रहेछ यतातिर है। अब पोखरालाई बाई बाई गर्नलाई चाहिँ यहाँ हाइटमा जाँदैछौँ हामी। यहाँ
वाउ, फेवाताल त यस्तो खतरा देखेँ होइन।
वाउ, म चाहिँ नर्मली यहाँ शिव मन्दिरको छेउमा आइपुगेँ। बाटो चाहिँ एकदम उकालो रहेछ होइन। स्कुटर बाइकहरू चाहिँ तलबाट ल्याउनु नदिँदो रहेछ। यस्तो गाह्रो भयो।